बालिकाजीले यदि फेक स्टोरी बनाएको हो भने, शेरधनजीको चरित्रमाथि हिलो छ्यापेको हो भने पनि त्यसको एक एक प्रश्नको जवाफ प्रमाण र तथ्यसहित यो कुरा होइन है भन्नु पर्यो।
अब मैले बहुबिहाको मुद्दा लाउँदैछु,
हजुर,
बहुबिहाको मुद्दा लाग्छ, किनकि मलाई सोधेर गर्नु पर्थ्यो।
तपाईँ सब
म पनि छोरी हुँ, म पनि कुमारी केटी हुँ, म पनि कुमारी केटी हुँ, म कुमारीलाई बिगार्ने
भनेपछि तपाईँहरूको के विवाह दर्ता छ? जस्तो कानुनी रूपमा तपाईँसँग विवाह दर्ता केही छ,
प्रमाणित छ?
अपराधीलाई मैले यो दुनियाँमा छोड्दिनँ, बुझ्नुभयो नि?
प्रमाणित छ? हजुर
बुझ्नुभयो नि? म कुमारीलाई, म पनि कुमारी केटी हुँ, म इज्जतले इमानले बसेको छु। मेरो घरमा, मेरो कोठामा मामु आउनुहोस्, म कसरी बसेको छु, एक्लै छु, म झुन्डेर मरौँला, म बिसाएर मरौँला, यसको जिम्मेवारी कसले लिन्छ?
हजुर।
उहाँको नामै के? शेरधन। शेर भने के? गर गरेर तपाईँलाई चिथोर्न खोज्ने शेर सिंह। शेरधन राईजी भनेको मुख्यमन्त्री हो, अहिले गएर नथु गएर कुरा कर्कट झार पत्कर होइन।
तपाईँहरूलाई चाहिँ मुख्यमन्त्री शेरधन राईज्यूले बिहा गरेकोमा निकै ठुलो डाहा भयो कि क्या?
वैवाहिक सम्बन्ध भएको प्रमाण नभए नि यौनजन्य क्रियाकलापले मलाई बाहिर ल्याएर बर्बादी गरेको प्रमाण हो नि त। मलाई यत्रो बदनामी, यत्रो चाहिँ नराम्रो किन बनाइदिनु पर्छ यो अपराधीले, यो चुतियाले, यो पैसाले?
मुख्यमन्त्रीको कुर्सीको खुट्टा, तर बुढेसकालमा भैँसा आउँछ। छोरी उमेरको पश्चिमा समाजमा सुगर ड्याडी पनि भन्छन्, त्यस्तो कन्यालाई वरण गर्न मन्त्रीहरूलाई मुख्यमन्त्रीलाई हतारो हुन्छ।
पापीलाई त म कुनै हालतमा यसको त कान समातेर बटारेर फन पनि यसका दुई लोग्ने स्वास्नीलाई नै म फन पनि घुमाइदिन्छु, बुझ्नुभयो नि?
होइन, मुख्यमन्त्री जस्तो सम्मानित ओहदामा बस्नुभएको।
त्यो केटीले देखेको थिएन, मेरो केस देखेको थिएन र त्यो आएकी।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज अनुप लिम्बू उपस्थित भइसकेको छु र समसामयिक अनि राजनैतिक विषयवस्तुमा कुराकानी गर्नको लागि डाक्टर पुण्य गौतमसँग विशेष कुराकानी गर्छु। यहाँलाई स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद अनुपजी, thank you so much.
आराम हुनुहुन्छ तपाईँ?
ठिक छ,
सिटी फुक्दै हुनुहुन्थ्यो भन्ने समाचार आएको थियो भर्खरै।
सोह्रै आना सही कुरा सुन्नुभयो। सिटी फुकेर प्रतिगमनको बहिरो कानलाई अग्रगामीहरूको स्वर सुनाएर र यो देशमा परिवर्तन चाहिन्छ र गणतन्त्रलाई संस्थागत गर्दै अगाडि बढ्नुपर्छ र गैर संवैधानिक ढङ्गले जो संसदको विघटन गरिएको छ त्यसलाई सर्वोच्च अदालतले एक हिसाबले भन्नुपर्दा संवैधानिक हिसाबले पुनर्स्थापना गर्नुपर्छ भन्ने म्यासेज एकातिर अदालतलाई दिन, माननीय प्रधान न्यायाधीशलाई दिन र अर्कोतिर बालुवाटार जो जनताको आवाज नसुन्नको लागि कानमा कपास कोचेर बसेको छ उसलाई अलि उच्च स्वरमा सुनाउन युवा विद्यार्थीहरूले आयोजना गरेको विशाल जुलुसमा म पनि गएको थिएँ।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ सुनाउनको लागि सिटी फुक्नु तपाईँले
एब्सोल्युटली करेक्ट। तर सिटी सायद भरे सुन्नुहुन्छ तपाईँहरूकै मिडिया मार्फत।
सुन्नुभयो त उहाँले? सिटी त तपाईँकै कानमा बजिरहेको छ भन्ने।
बसन्तपुर वा क्षेत्र पार्टीबाट बजाएको सिटी एकैचोटि बालुवाटारसम्म त के सुनिदो हो? सिटी त मैले पनि फुकेको, सबैले फुकियो। हजारौँ सिटीहरू फुक्दाखेरि यहाँ अहिले पनि कतिपय अरू साथीहरूले पनि भन्नुभयो मेरो कान त आधा उधी श्रवण शक्ति कता हो कता गुम भयो, बिस्तारै फर्किँदैछ। सुन्ने तागत चाहिँ के हुँदो रहेछ भने लगातार ठुलो आवाजमा तपाईँले सुन्नुभयो भने हिमाल चढ्दा जसरी सन्न हुन्छ कान टिनिनिन्न घन्टी बजे जस्तो हुन्छ नि, त्यस्तै भएको छ अहिले।
हजुर, भनेपछि जस्तो अहिले विकसित राजनैतिक घटनाक्रमलाई हेर्दाखेरि अब नेपालको राजनीति कतातिर जाँदैछ तपाईँले ठ्याक्क तुटी पनि बताइदिनुहोस्।
अब यो राजनीति बालुवाटारबाट निस्किएर जनताको दैलोमा पुग्नुपर्छ। अहिले राजनीति बालुवाटारतिर बरालियो, सिंहदरबारतिर रलियो हल्लियो, आवारा गल्लीमा भड्कियो। त्यस कारणले गर्दाखेरि राजनीतिक परिवेश भनेको देश र जनताको पक्षमा हुनुपर्छ।
अहिले छैन भनेपछि देश र जनताको पक्ष।
अहिले कहाँ देखियो त? जनता भोका छन्, गरिब छन्, रोगी छन्, दुखी छन्, पीडित छन्। यहाँ कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने जस्तो बुढेसकाल टेक्न लागिसकेपछि कसैलाई बिहा गर्ने भाउतो सुरु हुन्छ। कुर्सीका खुट्टाहरू हल्लिएका छन्, मुख्यमन्त्रीको कुर्सीको खुट्टा, तर बुढेसकालमा भैँसा आउँछ। छोरी उमेरको पश्चिमा समाजमा सुगर ड्याडी पनि भन्छन्, त्यस्तो कन्यालाई वरण गर्न मन्त्रीहरूलाई मुख्यमन्त्रीलाई हतारो हुन्छ। देशमा प्रतिगामी चलखेल विरुद्ध हामी बुलन्द आवाज गरेर सडकमा आएका छौँ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध धावा बोल्न जनता तयार छन्। हिजो निर्वाचन आयोगले पनि एक खालको फैसला सुनाएको छ, यसलाई तपाईँले माछा माछा भ्यागुतो भनेर सत्ता पक्षले यसरी हेरेको हामीले बुझेका छौँ। हाम्रो चाहिँ 75% जित भयो।
श्रद्धेय अध्यक्ष द्वय कमरेड माधव कुमार नेपाल र प्रचण्डले नेतृत्व गरेको हाम्रो मूलधारको नेपाल कम्युनिस्ट पार्टीको 25% चाहिँ निर्वाचन आयोगले कस्तो व्याख्या गरिदियो भने उही घाटे वैद्यको जस्तो के, घाटे वैद्यलाई ब्रह्मनालमा सुताएको बिरामी देखाउँदै तपाईँले सोध्नुभयो भने
अच्छा पुण्यजी, योपट्टि यता यस विषयमा अहिले पछि आउँला। तपाईँलाई चाहिँ मुख्यमन्त्री शेरधन राईज्यूले बिहा गरेकोमा निकै ठुलो डाहा भयो कि क्या?
होइन, किन आउनु उहाँले
उहाँले बिहा गर्नु नपाउने
कहाँ मैले त्यसो भनेको छु र मैले त शुभकामना पनि दिइसकेको छु, तपाईँ अलि ढिलो हुनुभयो।
के हो त तपाईँको आशा?
खास केही होइन, मैले शुभकामना दिइसकेको छु। मैले भनेको छु मुख्यमन्त्रीज्यू तपाईँको सुस्वास्थ्य, दीर्घायु, दीर्घजीवनको कामना गर्छु। जाङबु शेर्पाजी जो भर्खर मिडियामा 23 वर्षको हल्ला गरिए पनि 21 टेकेर 22 लाग्नु भएछ गुगलको सूचना अनुसार, र तपाईँलाई 49 वर्ष भनिए पनि 2026 सालले हिसाब गर्दा 52को नेरो घेरोमा तपाईँ पुग्नुभयो, बोर्डर लाइनमा पुग्नु भएको छ। त्यसकारण उमेरको हिसाबले त उहाँको मेलेनिया ट्रम्प र डोनाल्ड ट्रम्पको बिचमा 27 वर्षको उमेर फरक छ, अमेरिकी पूर्व राष्ट्रपति उहाँको 30 वर्ष फरक छ। र पश्चिमा समाजमा कसैले यसलाई गोल्ड डिगर प्रवृत्तिको एउटा पुनरावृत्ति पनि भन्न सक्छन् अथवा सुगर ड्याडी पनि भन्न सक्छन्। यदि उहाँहरूको मायाप्रीति बसेको हो, लानेले लान्छु भनिसक्यो, जानेले जान्छु भनिसकिन्, झ्याइँ झ्याइँ बाजा बजिसक्यो, अब जग्गे गाडिसक्यो, सिलोके तयार छन्, जन्ती तयार छन्, जन्ते बाख्रो ढालियो, यसपालि त झ्याइँ पार्ने झ्याइँ पार्ने धेरैचोटि उहाँले सुन्नुभयो, अनि जिउमा मालिस गरिसकियो, अनि दाँत तिखारेर बसेकाहरू पनि जन्ते बाख्रो खान आतुर छन् भने हामीले चाहिँ किन कुसुले बनेर बिचमा त्यसै अब रगरग गरिरहनु, किन खसखस गनगन खनखन गरिरहनु भन्ने लाग्छ मलाई।
भनेपछि तपाईँको नि गुनासो त रहेछ नि त, 30-28 वर्षको उमेरको भिन्नता छोरी जस्तो चाहिँ नि नानीलाई किन बिहा गरेको भनेर।
कुसुमे रुमालको गीतको एउटा पंक्ति छ, फेरि पनि मेरो केही गुनासो छैन। किन मलाई गुनासो हुनु? उदित नारायण झाले सोह्रै आना ठिक भन्नुभयो, उहाँहरूको बिहा भयो,
तर माया आखिरी माया त माया होस् न, चाहे 50 वर्ष होस् चाहे 23 वर्ष होस्, माया त माया हो नि त।
तर मेरो पो गुनासो भएन, समाजको त गुनासो हो। किनभने शेरधन राईजी भनेको मुख्यमन्त्री हो, अहिले गएर नथु गएर कुरा कर्कट झार पत्कर होइन, कुनै किनाराको दरकिनार भएको मान्छे होइन।
मुख्यमन्त्रीले बिहा के अरे माया गर्न नपाउने, बिहा गर्न नपाउने, मन मिल्यो होला, माया बस्यो होला,
कहाँ नपाउने भनेको छु? मेरो मनको ठेक्का तपाईँ नलिनु न, अन्तर्यामी हो तपाईँ, त्रिकालदर्शी हो, तपाईँले भिडियो एक्सरे गर्नुभएको छ मेरो मनको।
तपाईँले नै माया गर्नु पाउनुहुन्छ। तपाईँले चाहिँ 16 वर्षीय तरुणलाई बिहा गर्नुहोस्, तपाईँको अधिकारको कुरा हो, मन मिल्यो भने जबरजस्ती नगर्नुहोस्।
म गर्दिनँ, म पत्नी भक्त हुँ, पत्नी भक्त हुँ। सुन्नु न मेरो कुरो, मुख्यमन्त्रीज्यूको सवालमा उहाँ पब्लिक फिगर हो, नेसनल फिगर हो। नेसनल फिगरको हरेक गतिविधिमा मान्छेले टेलिस्कोप लगाएर हेरेको हुन्छ र त्यसप्रति उहाँ जवाफदेही हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। मुख्यमन्त्रीज्यूको अरू कुरो होइन, मुख्य कुरा के भने उमेरको हदमा अरू अपवाद हो यो, उहाँले बुझ्नुपर्छ। यो फेरि श्री स्वस्थानी व्रतकथामा 70 वर्षको शिव शर्मा ब्राह्मणले 7 वर्षको गोमा ब्राह्मणी भित्र आए जस्तै घटना चाहिँ होइन यो। यसरी पनि म मिसइन्टरप्रिटेसन गर्न चाहन्न। र अर्को कुरो के भने उहाँ आफैले बुझ्ने कुरा हो कि ठ्याक्क जाङबु शेर्पाजी 22 वर्षको मोडल हुनुहुन्छ, रङ्गिन मिजाजको हुनुहुन्छ, टु पिसमा बिकिनीवाला ड्रेसअपमा सजिएर फोटोसुट गर्नुभएको छ। मलाई आशा भरोसा विश्वास छ युरोपियन समाजले पनि हतपत नपचाउने त्यो फोटो, त्यस्तो फोटोसुट अब उहाँले गर्नुहुने छैन। र कुनै दिन म यो चाहन्न कि उहाँ त पिआर होल्डर अथवा ग्रिन कार्ड होल्डर हुनुहुन्छ अरे, मैले सुनेअनुसार जाङबु शेर्पा लाउरे मिजाजको हुनुहुन्छ। अब रङ्गिन दुनियाँमा हर्फन मौला मस्त मौलाना, अब यो क्षेत्रमा late night party, DJ party, dance अगेरा बगेरा सब चल्छ नि त, रङ्गिन दुनियाँ, झिल्के दुनियाँ। भोलि मुख्यमन्त्रीजी जब पदबाट केही कथम हट्नुभयो भने अनि अबको 5 वर्षपछि पूर्व मुख्यमन्त्री राई, पूर्व मुख्यमन्त्री शेरधन राई आफ्नी पत्नीसहित अमेरिकामा मस्ती गर्दै भन्ने फोटो नआओस् र उहाँ घर ज्वाइँ बस्न अभिशप्त नहुनुहोस्, मेरो भनाइ यही हो। र अर्को कुरा के भने खबरदार, एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार तरिकाले कसैलाई पनि स्याडिस्ट भएर चिणाउनु हुँदैन। अब दुईवटा कोणबाट यहाँ व्याख्या गरियो। एउटा भाइले लेख्नुभएछ, हेर्दा अनमोल केसी जस्तै कलकलाउँदो भाइले रुँदै स्ट्याटस लेख्नुभएछ, मेरी षोडशीले, मेरी सुन्दरीले, मेरी छम्माले मलाई यसरी छोडेर गइन् कि अहिलेको मुख्यमन्त्रीसँग पो पद थियो, पावर थियो, सबै थियो, त्यस कारणले गर्दाखेरि दुनियाँ में और भी गम है मोहब्बत के सिवाय भन्ने पनि तपाईँलाई थाहा छ, फैज अहमद फैजको गजल। अनि मसँग पद थिएन, मुख्यमन्त्रीको जस्तो पैसा थिएन, गाडी थिएन, घोडा थिएन, पहुँच थिएन, म ह्यान्डसम थिएँ, म पढेको थिएँ, तर मेरो प्रेमिकाले म शेरधन राई जस्तै नभएको हुनाले सदाको निम्ति टाटा बाई बाई अलबिदा गरेर गइन् भनेर लेखेछन्। अनि यता मुख्यमन्त्रीजीको तुजुक हेर्नुहोस्, लावा लस्कर गाडी छ, लाल बत्ती बलेको छ, ट्याट्या टुटु छ गाडीको, अनि मुख्यमन्त्री नै भएर उहाँ भित्रिनु भएको छ। उहाँलाई बधाई छ। अब उहाँको जीवन सुखमय होस्, सबै राम्रो होस्।
भनेपछि यसको मतलब तपाईँले जन्तै बाख्रो खान पाउनु भएन, निम्तो आएन तपाईँलाई, यसको गुनासो हो तपाईँलाई?
अब यो हेर्नुहोस्, कुनै पनि विवाहलाई राष्ट्रिय पर्व नबनाऊ है भन्ने मेरो जिकिर हो। रमेश प्रसाई भाइले हतपत मलाई फोन गर्नुभयो, जीवन विष्ट भाइले पनि बोलाउनु भयो, दाई दाजु तपाईँ जसरी पनि आउनुपर्छ मेरो विवाहमा, मेरो दैलो पवित्र पार्नु पर्यो भन्नुभयो। मैले यसो सोचेँ, जाउँ कि क्या हो, हेर्छु त अब पुरा तपाईँको जन्तीको पङ्क्तिभन्दा बढी मिडिया छ। अनि प्राइभेसी, हरेक मान्छेको जीवनको प्राइभेसी हुन्छ, त्यसलाई भङ्ग गर्नु हुँदैन। र म पनि वास्तवमा भन्ने हो भने म त के, मैले सुनेको छु उहाँकै क्याबिनेटको, मुख्यमन्त्रीकै क्याबिनेटको फाइनेन्स मिनिस्टरलाई धरी इन्द्रा आङबोजी मेरो साथी हुनुहुन्छ, उहाँ पनि मौसमजी, नाम मौसम है, फेरि यो मौसम जस्तो बदलिरहनुहुन्न उहाँ, उहाँलाई पनि निम्ता भएन रे।
अहिले त बदलिनु भएको छ अरे नि त, उहाँ पनि, उहाँले पनि बदलिनु भएको छ अरे, उहाँले पङ्क्ति छोड्नु भएको छ अरे।
तर राजनीतिक कल्चर हो नि सर, मर्दा मलामी पर्दा जन्ती जसको पनि जानुपर्छ। कमसेकम सूर्यबहादुर थापा जस्तो प्रतिगामी सोचको मान्छेले पनि यो कुरा मेन्टेन गर्नुभएको थियो। अब मसँग पनि चिनजान राम्रै थियो शेरधन राईजीको, उहाँ दुर्लभ भाग्यमानी मान्छे। हेर्नुहोस्, अब भीम आचार्य जस्तो उहाँको अग्रज त्यत्रो भोटो फटाइसकेको कम्युनिस्ट आन्दोलनको प्रोमिनेन्ट लिडर, पार्टी सचिव भइसकेको व्यक्तित्वलाई 7 सिँढीबाट तल राखेर उहाँ अब सम्मान्य प्रधानमन्त्रीज्यूको, सम्मान्य भन्नु पर्यो नि टेक्निकली, प्रधानमन्त्रीज्यूको काख प्यार लाड प्यारमा हुर्किनुभयो, राष्ट्रपतिज्यूको पनि कोखै कोखैमा उहाँ हुर्किनुभयो। दुर्लभ भाग्यमानी, उहाँ तपस्या त्याग नगरेको मान्छे हो भन्दिनँ म। हेर्नुहोस् त लटालट उहाँको
कुन अर्थमा उहाँ भाग्यमानीलाई बताउनुहोस् त,
तालुमा आलु कति फल्यो उहाँको थाहा छ? 56 सालमा सांसद, आज होइन जाङबुजी त्यतिखेर तपाईँ कोक्रोमा हुनुहुन्थ्यो होला, अहिले तपाईँको दुलै मलाई जहाँसम्म लाग्छ, किनभने त्यस्तै 55 सालमा जाङबुजी जन्मिनुभयो। जाङबुजी जतिखेर 1 वर्षको हुनुहुन्थ्यो हाम्रो शेरधनजी सांसद, 55 सालमा हो क्या अरे, अझ उहाँ जन्मिएको साल र शेरधनजी सांसद भएको एकैचोटि रहेछ। इतिहासको एउटा अनौठो संयोग भन्ने यसलाई। अनि त्यसपछि सञ्चार मन्त्री हुनुभयो, कम्युनिकेसन मिनिस्टर।
कति सालमा आउनुभयो उहाँ संसारमा?
मलाई हाजिर जवाब जस्तो लोकसेवा नगर्नु न, योभन्दा अगाडि केपी ओलीज्यूले नेतृत्व गरेको क्याबिनेट सम्भवतः 72 सालको क्याबिनेटमा उहाँ मन्त्री हुनुहुन्थ्यो। र त्यसपछि उहाँहरूको कतै झलक झिलिक देखभेट भयो रे 2018को मिस टिन उहाँ मिस मङ्गोल, अनि त्यहाँ देखभेट भइसकेपछि माया प्रीति बस्यो। Everything is fair in love and war भन्छ विलियम सेक्सपियरले, तपाईँको रोमियो जुलियटमा यो पङ्क्ति लेख्नु भएको छ। अर्थात् राजनीति र युद्धमा हरेक चिज जायज हुन्छ, तर समाजवादीहरूको हुँदैन, कम्युनिस्टहरूको हुँदैन, बुर्जुवाहरूको चाहिँ त्यो सबै चिज जायज हुँदैन। जायज हुने नाममा जस्तो बालकृष्ण खाँडजीले अर्काको गोठै उठाएर लगिदिनु भयो नि, एउटा न्यायाधीशको घर गोठै उठाइदिनु भयो, त्यो फेयर हुन्छ त? हुँदैन नि। अनि युद्धमा फेयर हुन्छ भन्दैमा तपाईँलाई
भनेपछि शेरधन राईको बिहे पनि फेर भएन।
यस्तो उहाँले विचार,
ठ्याक्कै भनिदिनुहोस् न, सिधा सिधा कुरा, सिधा प्रश्न, सिधा जवाब दिनु।
तपाईँ ऋषि धमला बन्नुभएको छ। अब यो जनता जान्न चाहन्छन् कि अनुपजी जान्न चाहनुहुन्छ यो मलाई थाहा भएन, तर म नघुमाइकन बोल्छु, सिधा सिधा सपाट कुरो गर्छु।
किन घुमाएर चाहिँ अल्टु
तपाईँको प्रश्नको मिसाइललाई म उत्तरको एन्टी मिसाइलले जवाफ दिनेछु। कमसेकम वैचारिक डिबेट गरौँ। जहाँसम्म मलाई लाग्छ एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, मैले चर्किन पनि छोडेको छु, कड्किन पनि छोडेको छु। अब यहाँ मेरो घाँटीको भोलि केही कथम तलमाथि हो भने उपचार कसले गर्छ? म बीपी कोइराला बन्न चाहदिनँ। बीपीको घाँटी कस्तो भएको थियो, अनि चड्किएर उफ्रिएर कड्किएर दशात उफ्रिएर जमिनलाई धसाउन चाहन्न। अनि आजकलको त इन्टरभ्यूको शैली त कस्तो छ, के छ तपाईँको हालखबर ल भन्नुहोस् त भन्ने टाइपको छ, होइन? तपाईँ त्यस्तो हुनुहुन्न, तपाईँ अपवाद हो। त्यसकारण नाम पनि छैन काम पनि छैन भने जस्तो स्थिति नगरौँ, सबै भव्य डिबेट गरौँ। जहाँसम्म मलाई लाग्छ म अलिकति चुजी पनि भएको छु। तपाईँले अचेल मेरो इन्टरभ्यू यत्रतत्र सर्वत्र देख्न पाउनुहुन्न, देख्न त पाउनुहुन्छ तर पुरानो इन्टरभ्यू पचासौँ हजार भिडियो छ, स्क्रोल गर्दा आइहाल्छ फेरि युट्युब फेसबुक, पछि आउँला।
यो विषयमा पछि आउँछु म, तपाईँ आउनुहोस् न सम्भव।
ल पछि आउने कुरो पछि छँदैछ, अहिलेको कुरो अहिलेलाई गरौँ। जहाँसम्म मलाई लाग्छ शेरधनजीको बारेमा अनेक खालका फन्डाहरू स्क्यान्डलहरू आए, त्यसको जवाफ उहाँले दिनुपर्छ र दिनुहुन्छ भन्ने मलाई लागेको छ र यति बेला जाङबुजीसँग उहाँको हनीमुन पिरियड चलिरहेको छ। रोमान्स, अब नवविवाहिता जोडी बडो राम्रो मुडमा हुनुहोला, किन मुड खराब गर्ने? अनि हामी जस्तालाई लान्छु, लानेले लान्छु भनिसक्यो, जानेले जान्छु भनिसकिन्, हामीलाई बिचमा जान्ने बाटो बन्न के मतलब भन्ने कुरा पनि आउला। तर उहाँ पब्लिक फिगर हो, प्रश्नहरू उठिसकेपछि जवाफ दिनु जरुरी छ। र अर्को कुरा म तपाईँलाई भन्छु कि शेरधनजी आफैले विचार गर्ने कुरा हो, किनभने आखिर समाजमा 35-40 वर्षका कन्याहरू पनि त पाइन्छ। अब बुढी कन्या नबन्नु होला, विवाह गर्न योग्य मोस्ट इलिजिबल ब्याचलरको स्ट्याटसमा उहाँ हुनुहुन्थ्यो शेरधनजी। उहाँलाई सुहाउँदो जोडी मास्टर्स गरेको वा पिएचडी नै लेभल बनाएका अनि विवाह नगरेका,
तर उनीहरू जस्तो भलाइ तपाईँको शेरधन राईले 22 वर्षे जाङमुइन शेर्पालाई दुलही बनाइसकेका छन्, तपाईँलाई किन आपत्ति भने के विषयमा?
उहाँको नामै के? शेरधन। शेर भने के? गर गरेर तपाईँलाई चिथोर्न खोज्ने शेर सिंह। धन भने के? नगदको कमी छैन मित्र, कति चाहिन्छ, ढुकुटी कुबेरको जिउको तिउ छ भन्न खोज्या हो कि नामै पर्याप्त छ। एक दोस्रो कुरो यहाँ के देखिन्छ भने उहाँहरूको अमर माया प्रीति होस्, यो सम्बन्ध दुखान्त डिभोर्समा नटुङ्गियोस्। विन्नी मण्डेला र Nelson Mandela long walk to freedom लेख्ने नटुङ्गियोस् भनिरहेको छु मित्र, सदा सहायता र आशीर्वाद वर्षाइरहेको छु।
तर तपाईँले प्रश्न चिन्ह उठाउनु भयो नि यसो भन्दै गर्दा उहाँहरूको।
मैले कसैलाई पनि गाली गलौज गरेको छैन, कसैको पनि जीवनमा दखल अन्दाजी गर्ने चेष्टा गरेको छैन। मैले भन्न खोजेको के भने आज पो शान छ, मान छ, पद छ, लालबत्ती छ, गाडी छ, घोडा छ, मुख्यमन्त्रीज्यू जय नेपाल नमस्कार भन्नेहरूको ताती छ। अनि त्यसपछि मलामीहरू पनि जन्ती जस्तो हर्षित भएर उहाँको बिचमा आएका छन्। जब भोलि त्यो सबै रहने छैन, सधैँ उहाँको कुबेरको ढुकुटी नरहला, यो वैभव, यो शान, यो पद रहँदैन। हामीले देखेका छौँ कुर्सीमा हुँदाखेरि शेर जस्तो गर गर्जनेहरू जब कुर्सी बाहिर आउँछन् अनि थुन्सेमा छोपिएको बिरालो जस्तो न्याउ गरेको पनि हामीले देखेका छौँ। म चाहन्छु जाङबुजीको अमर माया र प्रेम हो भने कहिलेकाहीँ के हुन्छ भने हृदयबाट निश्रित प्रेम त्यो अमर हुन्छ, अजर हुन्छ। यदि जाङबुजीले सच्चा प्रेम गरेको, उहाँले शेरधनजीलाई मात्रै प्रेम गरेको, उहाँको शरीरलाई पनि होइन, अब बुढो हुँदै गएको छ त्यो पनि थाहा छ। म त चाहन्छु उहाँहरूलाई पुत्र वा पुत्री लाभ राजेश हमालज्यू र मधु भट्टराईलाई जत्तिकै होस्, छिटै होस् दुवै जोडीलाई, म पनि त्यही भन्न चाहन्छु। राजेश सरको पनि अलि ढिलो विवाह हो सुपरस्टारको। अनि जाङबुजीको अब परीक्षा सुरु हुन्छ, शेरधनजीको पनि। एक दिन शेरधनजीसँग पद रहने छैन, यस्तै दिनहरू रहँदैनन्। दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, शरीर चाउरिन थाल्छ। उहाँ त अझै 10-20 वर्ष जवान हुनुहुन्छ, 20 वर्ष हुनुहोला। अब शेरधनजी त अहिले 52को हुनुभयो, 52 हुनुभयो, 52 वर्षकोलाई मैले 52 भने माफ गर्नुहोला, पुड्कोला भनेको होइन। उहाँ अहिले 52 हुनुभयो। अब 7 वर्षपछि उहाँ 60 वर्षको लाग्नुहुन्छ। दाँत पनि स्केलिङ गरेर नक्कली
तपाईँले नै न्वारन गरिदिनु भएको थियो कि शेरधन राई चाहिँ 52 वर्ष जाङमुइन शेर्पा सबै थाहा हुँदो रहेछ त हजुरलाई।
अनि थाहा हुँदैन त। गुगलमा के अरे संविधान सभामा उहाँले पेस गरेको आफ्नो व्यक्तिगत विवरणमा उहाँले भन्नुभएको छ कि म 2026 सुन्नु, म 2026 सालमा जन्मिएको हुँ भन्ने बित्तिकै अनि उहाँले भनेपछि उहाँ आफ्नै पण्डित आफै भएपछि मैले उहाँको न्वारन पनि गरेको होइन, उहाँको चिना कुण्डली पनि बनाएको होइन, म त्यो कुरामा विश्वास पनि गर्दिनँ।
त्यसो भने
उहाँको मुखारवृन्दबाट निस्किएका अमृतमय बाणीलाई मैले विश्वास नगरेर के तपाईँको कुरामा विश्वास गरौँ? के 26 साल नभएर उहाँ 46 सालको भनौँ? जाङबुजीलाई जोडी मिल्छ भन्दैमा मैले उहाँ र जाङबुजीको उमेर 5 वर्ष मात्रै फरक गरी उहाँ 46, जाङबुजी के अरे 56 भनेर 10 वर्ष मात्रै फरक हो कि खास फरक पर्दैन भनौँ त। म भन्दिनँ
ठ्याक्कै त्यसो भने तपाईँ सबै कुराको जानकारी हुन्छ। कति वर्षको उमेर डिस्टेन्स फरक हो त उहाँहरू?
30।
30 वर्ष। कसरी 30 वर्ष?
जाङबुजी 22 होइन, मिडियामा आएको छ, मिडियाले 29 वर्ष भन्छ, मेरो हिसाब से 30 वर्ष बताउँछ।
तपाईँसँग के प्रमाण? कसरी 30? ठ्याक्कै
एनी प्रब्लम? कसरी भने जाङबुजी 22 वर्षको कुरा बुझ्नुभयो, 55 सालले, उहाँ 26 सालले महिनाले उहाँ 52 वर्षको पुग्नुभयो।
52बाट 22 घटाउँदा
30, राइट? गणित त ठिक छ, विजय साईको जस्तो हिसाब गडबड छैन, अथवा ज्ञानेन्द्र साईजीको जस्तो त्यो जोड घटाउ मेरो गलत हुँदैन। Any question more?
के छ अब यो सम्बन्ध टिक्ने सम्भावना कतिको छ? तपाईँ के
ठिक होस्, म अघि भन्दै थिएँ, यदि
तर तपाईँले त प्रश्न चिन्ह उठाउनु भयो नि, टिक्दैन र टिकोस् भनेर त शुभकामना।
होइन भने कतिले उठाएका छन् त्यस्तो नउठाउँ भन्ने मेरो कन्सर्न हो।
यदि सुन्नुहोस्,
सँगै यो सँगै उहाँहरूको विवाहसँगै अहिले बालिकाजी पनि आउनुभएको छ सामाजिक सञ्जालमा, मिडियामा। तपाईँ त बालिकाजीसँग नजिकको एउटा आत्मीय मित्र, सहकर्मी जस्तो मान्छे, के हो त वास्तविकता?
होइन
तपाईँ जनताको अदालतमा हुनुहुन्छ, तपाईँले दायाँ बायाँ नगर्नु सक,
उहाँ बहिनी हो, हाम्रो भाइ टिका लगाउने जस्तै बहिनी।
तपाईँ जसलाई देख्यो त्यसलाई बहिनी भनिहाल्ने, भाइटिका लगाइदिइहाल्ने तपाईँ।
अनि बहिनी नभनेर के आमा भनौँ, दिदी भनौँ? आफ्नो उमेरभन्दा कमकोलाई दिदी भन्नु मैले भन्न मिल्दैन, बहिनी नै भन्नु पर्यो, कमरेड हो। अझ उहाँ कम्युनिस्ट आन्दोलनमा हुनुहुन्छ, विद्यार्थी आन्दोलनबाट आउनुभयो। जहाँसम्म मलाई लाग्छ म एक सेन्टेन्समा यो कुरा कम्प्लिट गरेपछि बालिकाजीको च्याप्टरतिर प्रवेश गरेँ है त म। यदि जाङ्बुजीले, म त्यही चाहन्छु यो कुरा सत्य होस्, शेरधनजीको रूप सौन्दर्य पद ताकेर यदि उहाँले पति वरण गरेको होइन भने, वरमाला लगाएको होइन भने, लगनगाँठो जोडेको होइन भने, सच्चा प्रेम गरेको हो भने जाङ्बुजीले चाहे शेरधनजीको पद खुस्कियोस्, चाहे उहाँ बुढो हुनुहोस्, चाहे स्केलिङ गरिएका दाँत भोलि राख्नु परोस्, नक्कली दाँत देखाएर हाँस्नु किन नपरोस्, हर मौसम हर क्षणमा उहाँलाई बुढेसकालको सहारा लट्ठी भएर अब 10 वर्षपछि त बिचरा बुढेसकालमा लाग्नुहुन्छ उहाँ, पक्का छ होइन, 62 त पुगिहाल्नुहुन्छ। अनि त्यतिखेर पनि उहाँले सधैँभरि यस्तै किसिमको सदाबहार माया प्रीति गर्नुहुन्छ। यो उहाँको अमर परीक्षा, उहाँ लैला मजनु जस्तो, हिर रान्झा जस्तो, रोमियो जुलियट जस्तो हुनुहुनेछ। जहाँसम्म बालिकाजीको कुरा छ, नामले बालिका तर उमेरले युवती बालिकाजी अहिले धेरै नै रुँदै कराउँदै मिडियामा आउनुभएको छ। आजभन्दा 2 वर्ष अगाडि पनि उहाँले फिराद लिएर अनि उजुरी लिएर कहाँ जानु भएन, राष्ट्रपति कार्यालयमा विद्या भण्डारीज्यू कहाँ, राष्ट्रपति महोदया म डङरङ्गै 7 सिँढीबाट खसी, मलाई सिन्दुर हाल्छु भनेर अझ हालिसकेर बर्बाद बनाए फलानाले, मुख्यमन्त्री शेरधन राईजीले भन्नुभयो। अनि त्यति मात्रै होइन, प्रधानमन्त्री कार्यालयमा जानुभयो, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल कहाँ जाँदा त मैले उहाँलाई भेटेको छु, मसँग 2 घन्टा गनगन उहाँले कुराकानी गर्नुभयो र अहिले पनि भनिरहनु भएको छ। म के भन्न चाहन्छु भने बालिकाजीको प्रत्येक प्रश्नको जवाफ दिनुपर्छ। बालिकाजीले यदि फेक स्टोरी बनाएको हो भने, शेरधनजीको चरित्रमाथि हिलो छ्यापेको हो भने पनि त्यसको एक एक प्रश्नको जवाफ प्रमाण र तथ्यसहित यो कुरा होइन है भन्नु पर्यो। तर हावा नचली पात हल्लिँदैन भन्छन् अखिलका साथीहरू हिजोका। हामीलाई के थाहा त्यो कुरो, उहाँ रङ्गिन मिजाजको हुनुहुन्थ्यो कि हर्फन मौला हुनुहुन्थ्यो कि शेरधनजी मस्त मौलाना बिन्दास रङ्गिला हुनुहुन्थ्यो कि त्यो हामीलाई थाहा भएन। त्यस्तो नहुन पनि सक्नुहुन्छ। तर अरू धेरै बालिकाले किन ब्लेम गरेनन्, उहाँ बालिका नै किन आउनुभयो, अनि अरूको बारेमा अरूले चर्चा गरेनन्? बालिकाजी उहाँसँग एकदम वान साइडेड भएर किन लागिरहनु भएको छ र मुख्यमन्त्रीजी तर्की तर्की नफर्किकन किन अगाडि बढ्नु भएको छ, प्रत्येक प्रश्नको जवाफ किन दिनुभएको छैन, त्यो विषय त तपाईँले बालिकाजीसँग खुद बुझ्न सक्नुहुन्छ नि।
जस्तो अब बालिकाजी र शेरधन राई, अब जामुसँग शेरधन राईको त लगनगाँठो कसिसकेको छ होइन।
हजुर,
बालिकाजी अहिले पनि आएर चाहिँ मिडियामा कराउँदै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, गुनासो पोख्दै, कि साँच्चीको अन्याय परेको हो त बालिकालाई?
म बालिकाजीलाई एउटै सुझाव दिन चाहन्छु।
अन्याय परेको हो।
म एउटा कुरा, न्याय र अन्यायको फैसला गर्ने म न्यायाधीश होइन। म 3 वर्षको उमेरमा बनझाँक्रीले लगेको हुनाले फर्किँदा रिट्ठी झाँक्री भएर फर्किएको पनि छैन, भविष्यवाणी गर्दिनँ म। र म तपाईँलाई यति कुरा भन्छु, बालिकाजी हिजो जे भयो भयो छोड्नुहोस्, आज जाङ्बुजी उहाँको शेरधनजीको जीवनमा आइसक्नु भएको छ सदाको निम्ति। तपाईँले त्यहाँ डिस्टर्ब नगरिदिनुहोस् कृपया, उहाँहरूको सुखद जीवन होस्, उहाँहरूको दाम्पत्य जीवनको। यदि तपाईँले सच्चा प्रेम गर्नुभएको छ भने महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदनमा भनेको छ नि, पाउनु मात्रै, कसैलाई आफ्नो बनाउनु मात्रै सच्चा प्रेम होइन, कसैलाई गुमाएर उसको यादमा बाँच्नु पनि लभ गुरुहरू त्यही भन्छन्, त्यो सच्चा प्रेम हो। तपाईँले सच्चा प्रेम गरेको भए शेरधनजीलाई गाली नगर्नुहोस्, उहाँलाई आशीर्वाद दिनुहोस्, उहाँको सुखमय जिन्दगीको कामना गर्नुहोस्। म यही भन्न चाहन्छु।
तर अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि हावा नचली पात हल्लिएन, अन्याय परेको अन्याय कति सहने त तपाईँ कस्तो दोहोरो कुरा गर्नुभयो?
मैले दोहोरो कुरो गरेको होइन, एकोहोरै कुरा गरेँ। मैले भन्न खोजेको के भने त्यसको पनि टाइम हुन्छ, त्यसको पनि परिवेश हुन्छ, त्यसको पनि समय हुन्छ। अब उहाँले विवाह गरिसक्नुभयो,
उहाँले त भन्दै हुनुहुन्छ म बहु बिहाको मुद्दा ठोक्न सक्छु, अनमेल बिहाको मुद्दा ठोक्न सक्छु।
अब उहाँको कन्सर्नको विषय हो, म केही भन्न सक्दिनँ।
के हो त वास्तविकता?
I can't say anything.
यो तपाईँ जनताको अदालतमा हुनुहुन्छ, तपाईँ सदा सुलभ बनाइदिनुहोस् आज जनता।
जनताको अदालत भनेको तपाईँको यो च्याम्बर हो, यो च्याम्बरबाट मैले अब 10 मिनटपछि मुक्ति पाइहाल्छु। जहाँसम्म
जस्तो तपाईँ बालिकाजीको अनन्य मित्र, नजिकको मित्र, के हो त उहाँलाई फोन लगाएर भए पनि उहाँलाई के हो वास्तविकता खुलाइदिनु पर्ने हुन्छ आज तपाईँले।
धेरै नजिक होइन, कहिलेकाहीँ एकाध।
जस्तो हामीले धेरै भेट्न खोज्यौँ, उहाँलाई भेट्न गाह्रो भयो।
हजुर हुन्छ हुन्छ, बरु फोनमै कुराकानी गरौँ त के रहेछ।
फोनमा तपाईँ फेस टु फेस कुरा गर्नुहुन्छ, फोनमै कुरा गर्नुहुन्छ, तपाईँ फोन लगाइदिउँ त।
ओके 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 हुन्छ, तपाईँसँग नम्बर होला, लगाउनुहोस्।
तपाईँसँग पनि होला नि त नम्बर त।
मसँग अहिले पहिलाको थियो त्यो, अहिले उहाँ एक्टिभ छैन त्यो नम्बर। ओके, ल लगाइदिनुहोस्।
ल मैले फोन हाल्दै है त बालिकाजीलाई।
हस्। हजुर बहिनी नमस्ते।
नमस्कार।
यहाँ हाम्रो सञ्चारकर्मी मित्र हुनुहुन्छ, तपाईँसँग अनुमति लिएरै कुरा गरौँ। गोल्डन टिभी र को मित्र हुनुहुन्छ हाम्रो अनुप लिम्बूजी।
गोल्डन टिभी भन्दा
उहाँले तपाईँसँग केही कुरा गरौँ भन्ने चाहनु भएको छ, उहाँसँग हेलो भन्नुहोस्।
हजुर नमस्ते। हजुर आराम भइसक्छ हजुर। जस्तो यो विभिन्न टिक्का टिप्पणीहरू आइरहेको छ सामाजिक सञ्जालमा, त्यसले गर्दाखेरि के हो खास कुरा भनेर हजुरसँग बुझाउँ भनेर फोन गरे हो। हजुरको अर्को नम्बरमा फोन गरेको फोन लागेन, त्यही भएर अहिले हामी लगभग इन्टरभ्यूमै छौँ, केही कुराहरू गर्छौँ हामी पुण्य सरसँग।
खास कुरा त त्यही हो, देखिएपछि तमासा होइन।
उहाँको जिज्ञासा के थियो भने शेरधनजीलाई तपाईँले विवाह भयो भर्खर, तपाईँको आफ्नो जीवनका कथाहरू छँदैछन्, तपाईँले शुभकामना दिनुभयो कि भएन भनेर यहाँ मलाई उहाँले र्याखऱ्याख्ती पार्नुभयो।
हजुर, मैले शुभकामना खालको त्यो विवाह पनि होइन,
हजुर
मैले शुभकामना दिन पनि मिल्दैन।
हजुर,
अब राम्रै गरे भए राम्रै हुन्थ्यो, जसलाई त्यस्तै नै हो होइन।
किन होला शुभकामना दिँदा त के बिग्रिन्थ्यो र?
तट अब म माथि अन्याय भए त मैले शुभकामना दिनुहुन्छ।
तपाईँमाथि कस्तो खालको अन्याय भयो त?
हजुर
तपाईँमाथि कस्तो अन्याय भयो?
भयो त ताई। अनि म पनि त कुमारी केटी, अनि यहाँ चाहिँ नि एक प्रकारले सरसल्लाह गर्न सकिन्थ्यो होइन, पुजी गर्न सकिन्थ्यो, पाँचिन भन्न सकिन्थ्यो, उनी पनि कुमारी केटी हुन्, बिहे गर्ने हो कि होइन कि भन्ने खालका कुराहरू चाहिँ नि कुनै माध्यमद्वारा चाहिँ नि त्यो सकिन्थ्यो गर्नलाई होइन।
हजुर हजुर
अनि डाइरेक्टै चाहिँ नि एक्कासी बिहे भनेर डाइरेक्ट बिहे गर्दाखेरि म पनि त उसको कारणले बिग्रिएको छोरी त हो नि त, केटी त हो नि त होइन।
हजुर।
अनि ऊ त अपराधी हो नि त, उसले यो पार्टी झट्ट गरिहाल्नु मिल्दैन, मलाई दान दिए बनायो नि त भाइ मेरो छोरी नभएर।
अब यसो गरे हुँदैन, जे भयो भयो, तपाईँले पनि जीवनमा नयाँ प्रकारले अगाडि बढाउने, तपाईँको पनि जीवन सुखमय बनाउने।
कुनै हालतमा जे भयो भयो हुँदैन। यस्तो अपराधीलाई यो समाजमा छुट दिन थाल्यो भने समाजका हरेक नारीहरू पीडित हुन्छन्, हरेक छोरीहरू पीडित हुन्छन्। हेर्नुहोस्, यो पापीलाई त म कुनै हालतमा यसको त कान समातेर बटारेर फनफनी यसका दुई लोग्ने स्वास्नीलाई नै म फनफनी घुमाइदिन्छु, बुझ्नुभयो नि।
हजुर, होइन, मुख्यमन्त्री जस्तो सम्मानित ओहदामा बस्नुभएको हो।
त्यो केटीले देखेकी थिएन, मेरो केस देखेकी थिएन र त्यो आएकी किन आएकी, त्यो किन आएकी, त्यो तुरुन्तै त्यो घरबाट निस्किन्छ कि के भन्थ्यो अब होइन।
हजुर हजुर हजुर।
मलाई देखेकी थिएन, यत्रो केस जोडेको थिएन। ए तपाईँले चाहिँ पहिलाको केस छ छिनोफानो गर्नुभयो कि भन, पहिला सोध्नुहोस् उहाँलाई बिहा गर्नुहुन्छ कि गर्नुहुन्न भन, त्यसले सोध्न सक्दैन।
तपाईँको थप ऊ चाहिँ कदम कसरी अगाडि बढ्छ?
अब मैले बहुबिहाको मुद्दा लाउँदैछु,
हजुर,
बहुबिहाको मुद्दा लाग्छ, किनकि मलाई सोधेर गर्नु पर्थ्यो।
तपाईँसँग
म पनि छोरी हुँ, म पनि कुमारी केटी हुँ, म पनि कुमारी केटी हुँ, म कुमारीलाई बिगार्ने
भनेपछि तपाईँहरूको के विवाह दर्ता छ? जस्तो कानुनी रूपमा तपाईँसँग विवाह दर्ता केही छ,
प्रमाणित छ?
अपराधीलाई मैले यो दुनियाँमा छोड्दिनँ, बुझ्नुभयो नि, बुझ्नुभयो नि।
प्रमाणित छ? हजुर
म कुमारीलाई, म पनि कुमारी केटी हुँ, म इज्जतले इमानले बसेको छु। मेरो घरमा मेरो कोठामा मामु हुनु भने आउनुहोस्, म कसरी बसेको छु, एक्लै छु, म झुन्डेर मरौँला, म बिसाएर मरौँला, यसको जिम्मेवारी कसले लिन्छ?
हजुर।
यो अपराधीले लिनु पर्दै पर्दैन।
जस्तो बालिका म्याम,
कैयौँचोटि पक्राउ पर्नुभयो उहाँ यही कारणले।
हजुर,
उहाँ करिब 26औँ पटक पक्राउ परे भनेर भन्नुभयो। जस्तो तपाईँ र शेरधन राईज्यूको विवाह बन्धन भएको केही कानुनी प्रमाणहरू छ त तपाईँसँग?
हो, यो चाहिँ 26 पल्ट, यो चाहिँ 22 पल्ट भयो होला पक्राउ परेको मान्छे। यसले यो अधिकार कहाँबाट पायो मलाई पक्राउ गर्ने थुन्ने, पक्राउ गर्ने थुन्ने, यो अधिकार कहाँ पायो, कहाँबाट पायो अपराधीले?
तपाईँसँग उहाँसँग वैवाहिक सम्बन्ध भएको प्रमाण छ भन्नुहुन्छ यहाँ पत्रकार महोदय।
मलाई यसको कोही थिएन भने वैवाहिक सम्बन्ध भएको प्रमाण नभए नि यौनजन्य क्रियाकलापले मलाई बाहिर ल्याएर बर्बादी गरेको प्रमाण हो नि त। मलाई यत्रो यत्रो बदनामी, यत्रो चाहिँ नराम्रो किन बनाइदिनु पर्यो? यो समाजमा बाँच्न नसक्ने बनाएको छ यो कुपुत्रले मलाई, बुझ्नुभयो नि? यो कुपुत्र यो समाजको चाहिँ कलङ्क हो, यो समाजको कलङ्कलाई यो देशबाटै निकाल्नुपर्छ, यो समाजको कलङ्कलाई।
ल ठिक छ, हामी बसेरै कुराकानी गरौँला। भोलि भोलि हामी कुरा गर्छौँ अवश्य।
यो हुन्छ, हस्, धन्यवाद।
हस् हस्, thank you. अब यस्तो हो, अब यहाँ उहाँले यसरी शब्दहरू प्रयोग गर्नु हो कि कतिपय कुरा एडिट नगरी राख्न नमिल्ने हो शब्दहरू, किनभने म फेरि पनि भन्छु हामी सभ्य समाजमा छौँ, हामी गाली गलौज गर्दैनौँ, तर रिस आवेगमा कसैले पनि गीता र वेद बाइबल कुरान पुराण पढ्दैन भने हो रहेछ। उहाँ यसरी झोक्किने मान्छे त होइन, यसरी आवेगमा आक्रोशमा आउनु हो। आक्रोशको ज्वालामुखी मनभित्र किन दन दन बल्यो र विस्फोट हुने चरणमा पुग्यो मलाई थाहा छैन। तर यसरी यो जति पनि उहाँले शब्दहरू कति प्रयोग गर्नुभयो, उहाँले गरेका आर्गुमेन्टहरू पोलिटिकल कुरा त अब त्यसलाई हामीले उ गर्नुपर्छ, तर कतिपय शब्दहरू चाहिँ तपाईँले एडिट पनि गर्नुहोला।
हुन्छ, ठिक छ, हामी अन्त्यमा छौँ। जस्तो यो विषयमा चाहिँ नि कानुनले अदालतले फैसला गर्ला भोलिको दिनमा र सम्बन्धित व्यक्तिहरूले नै जवाफ दिनुहोला।
हजुर, किनभने सेरधन हजुर हजुर,
र अन्त्यमा चाहिँ आम दर्शक श्रोताहरूलाई के सन्देश दिनुहुन्छ?
आम श्रोता दर्शकलाई के भन्न चाहन्छु भने कान चाहिँ बिस्तारै खुल्दै गयो है। अहिले तपाईँको इन्टरभ्यूको कमाल हो कि यो सिटीको कारणले अलिकति यहाँ डेडलक भएको थियो। म के भन्न चाहन्छु भने यो थाङ्ने खालको रुवाखोकीलाई कोरोना भन्दै आत्तिँदै जचाउन जाने कि अथवा आफू सावधान हुने। यहाँ 10 लाख खोप भित्रिएको छ अरे, गिनी पिग बनाएर पहिला हात्तीपाइले रोगको उपचार भन्दै खोप लगाइयो, ड्याङ्की ड्याङ मान्छेहरू ढल्न थाले। र यो हामी विचार गर्नुपर्छ, भारतले नेपालमै खोपको प्रयोग गर्न खोजेको हो कि यो विषयमा we have to be very careful र सोचेर सजग हुनुपर्छ। त्यस कारणले गर्दाखेरि थाङ्ने रुवाखोकी लायो कि गुटुटु दौडेर अथवा रातभरि ननिदाएर कोरोनै हो भन्ठान्नु पनि भएन। मैले त पटक पटक आफ्नो PCR check गरेको छु, 4 पटकसम्म गर्दाखेरि नेगेटिभ नतिजा आयो। त्यस कारणले म दुर्लभ भाग्यमानी मान्छे हुँ र तपाईँको पनि स्वास्थ्य लाभको कामना गर्छु र तपाईँहरूको च्यानलको उत्तरोत्तर प्रगतिको कामना गर्छु।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
यहाँ भर भर गरेर यहाँ फोन बजेर हैरान छ। धन्यवाद, Thank you.
हस् त, नमस्ते।